यो ल्यान्डस्केपिङ गर्दाखेरि जान अन्जानमा जे सबै कुरा राम्रै भएछ। मैले अब माटो पनि उसले भनेको भन्दा, रिकमेन्ड गरे भन्दा वान स्टेप अलि राम्रो हालेको, अनि त्यसपछि अन्डर टप फर्टिलाइजर पनि हालेको। त्यो भएर सबै जे राम्रै सप्रिरह। अनि अहिले यो सुक्खा सिजनमा यताउता अरूको हेर्दाखेरि हल्का ड्राई ड्राई देखिन्छ, हल्का हरियो देखिन्न, तर हाम्रो राम्रै हरियो पनि देखिएको छ। जस 2 हप्ता भएको थिएन घाँस काटेको, फेरि काट्न पर्ने फिल भयो। अनि यो बिचमा फेरि मेसिन हल्का समस्या देखिएर फेरि खोलेर मैले र बाबाले फिक्स गऱ्यौँ। त्यसपछि पछाडिको सकेर साइडको घाँस काट्न सुरु गरेको थिएँ। मैले पहिले मेन्सन गरेको कुरा हो, मेरो यो तारवाला भएको भएर हल्का काट्न चाहिँ अलिकति डिस्टर्ब डिस्टर्ब हुन्छ, तर पनि भेटाको मेसिन भएको भएर अब त्यो चल्दासम्म मजाले चलाउँछु। यो बिचमा बाबाले पनि त्यो हेल्प गर्नुभयो। अनि अगाडिको चाहिँ त्यति धेरै बढेको थिएन, किनभने अगाडिको हल्का स्लोप भएको भएर हल्का ड्राई छ, तर पनि हरियो चाहिँ छ है। फेरि त्यो ड्राई भएको भएर त्यति ठुलो भइसकेको थिएन। धेरै पानी पनि यो घाँसको दुबोको लागि ठिक रहेनछ, छिटो हल हल बढ्छ।